दुर्योधनले 84 व्यञ्जन बनाएको थियो, तर दुर्योधनमा भक्ति थिएन। तर विदुरजीको घरमा केही थिएन, तर विदुरजीमा भक्ति थियो कि भगवानले पनि मेरो घरमा आएर एकपटक खाइदिए हुन्थ्यो नि। आज म महलमा हुन्थेँ भने त भगवानसँग सँगै हुन्थेँ होला, भगवानले खाएको हेर्न पाउँथेँ होला। तर म त महलबाट निकालिएको छु, न मेरो घरको ठेगान छ, न मेरो घरमा खाने अन्न छ, जङ्गलको एउटा झुपडीमा बस्नु परेको छ। र पनि भगवानले एकपटक मलाई कृपा गरिदिए हुन्थ्यो नि। त्यो भक्तिपूर्वक विदुरजीले भन्नुभएको थियो। त्यही भएर भगवानले त्यताको 84 व्यञ्जनलाई त्यागेर विदुरजीकोमा गएर भोजन ग्रहण गर्नुभएको थियो। किन त भक्ति थियो। त्यस्तै गरेर यदि पुरुषार्थी व्यक्तिलाई मात्रै भगवानले कल्याण गर्ने हो भने उग्रसेन त आफ्नै पुत्रबाट बन्दी बनेको थियो, र पनि उग्रसेनमा भगवानप्रति भक्ति थियो, भगवानको भक्ति गर्नुहुन्थ्यो। त्यही भएको हुनाले उग्रसेनको पनि भगवानले कल्याण गरिदिनु भयो। त्यस्तै गरेर रूपवान व्यक्तिलाई मात्रै भगवानले कल्याण गर्नुहुन्छ भन्ने हो भने त्यो कुब्जा यति नराम्री थिइन् नि हजुर, सबै शरीरहरू अङ्गभङ्ग भएको थियो, सबै ठाउँबाट बाङ्गिएकी थिइन्, कुरूपा थिइन्। ती कुब्जालाई पनि भगवानले कल्याण गरिदिनु भयो। किन? कुब्जाको भक्तिलाई देखेर। त्यस्तै गरेर यदि धनी व्यक्तिबाट, द्रव्यबाट, धन द्रव्यबाट मात्रै भगवान प्रसन्न हुनुहुन्छ जस्तो लाग्छ भने सुदामाजी धनवान हुनुहुन्थेन, अति गरिब हुनुहुन्थ्यो, र पनि भगवानलाई प्राप्त गर्नुभयो। त्यसैले भगवानलाई प्राप्त गर्ने हो भने अन्य वस्तुको सङ्ग्रह होइन, भक्ति पहिला हुनुपर्दछ। तसर्थ देवी, यदि तिमीलाई कसैले धारण गर्छ भने भगवान छिट्टै प्रसन्न हुनुहुन्छ। कलौ तु केवला भक्ति ब्रह्म सायुज्यकारिणी। त्यसमा पनि यो कलियुगमा त केवल भक्ति नै प्रधान छ। यदि भगवानलाई प्राप्त गर्ने हो भने भक्ति मार्ग नै श्रेष्ठ मार्ग हो। यज्ञबाट भगवानलाई खुसी गराउन हामीमा त्यो विधि विधान पुग्दैन। जप तपबाट भगवान प्रसन्न गराउँ भन्ने हो भने त्यो धारणा धैर्यता हामीमा रहँदैन। त्यही भएको हुनाले भगवानलाई प्राप्त गर्ने एउटै मार्ग छ, त्यो के हो त? भक्ति मार्ग हो। भक्ति मार्गले नै भगवान प्राप्त हुनुहुन्छ। यसरी नारदजीले विभिन्न प्रकारबाट भक्ति महारानीको गुणगानहरू गाउनुभएको छ। भन्नुहुन्छ, हे देवी, तिमी धन्य छौ जो भगवानकी प्रिया छौ। त्यही भएर तिमीले चिन्ता केही गर्नु पर्दैन। भगवानको स्मरण गर, भगवानको चिन्तन गर। भगवानको चिन्तनले नै तिमी सुन्दर आफ्नो यो दुःख कष्टबाट मुक्ति प्राप्त गर्दछौ। तर देवी, तिमीले कुनै चिन्ता गर्नु पर्दैन। यो कलियुग यस्तो छ जो कलियुगले कार्यहरूलाई विफल गराएको छ। कलिन सदृशः कोपि युगो नास्ति वरानने तस्मित् त्वां स्थापयिष्यामि गेहे गेहे जने जने। हे देवी, यो कलियुग जस्तो कुनै पनि युग छैन, र पनि तिमीले चिन्ता गर्नु पर्दैन। म प्रत्येक जनजनमा, प्रत्येक व्यक्तिको मन मनमा जबसम्म तिमीलाई स्थापित गर्न सक्दिनँ तबसम्म म शान्त बस्दिनँ। म प्रयत्न गर्छु, तिमी ढुक्क हुनु। यसरी नारदजीले सम्झाउनुहुन्छ। यो कलीमा भक्तिको महिमा कस्तो छ त भन्दाखेरि जसको हृदयमा गएर भक्ति बस्नुहुन्छ नि हजुर, त्यो व्यक्ति जति नै पापी छ भने पनि भगवानको सायुज्यता प्राप्त गर्छ, भगवानलाई प्राप्त गर्छ, भगवानको धामलाई प्राप्त गर्छ। तर भक्ति हुनु पर्यो। जसले भक्तिलाई धारण गर्न सक्छ त्यो व्यक्तिले भगवत धाम प्राप्त गर्छ। पापिनोपि गमिष्यन्ति निर्भयं कृष्ण मन्दिरम। पापीजन पनि निर्भय भएर भगवानको मन्दिरमा जान सक्छ, भगवत धामलाई प्राप्त गर्न सक्छ, जसको चित्तमा भक्ति बसेकी हुन्छ। देवी, त्यही भएको हुनाले अब मेरो कार्य नै त्यो रहनेछ कि तिमीलाई म जन जनमा स्थापित गराउँछु, सबैको मन मनमा स्थापित गराउँछु। कलौ भक्ति कलौ भक्ति भक्त्या कृष्ण पुरस्थितः। केवल भक्तिले नै भगवानलाई प्राप्त गर्न सकिन्छ। यहाँ सुन्दर अम्बरीश नाम गरेको राजाको प्रसङ्ग भन्नुहुन्छ। अम्बरीश राजाले एकादशीको व्रत बस्नुहुन्थ्यो, एकादशीको महिमाको गान गर्नुहुन्थ्यो, भगवानको परम भक्त हुनुहुन्थ्यो, भक्तिद्वारा भगवानलाई प्रसन्न गराउनु भएको थियो। तर दुर्वासाले अम्बरीशको उपेक्षा गर्नुभयो। द्वादशी पारायण गर्नुपर्ने थियो, स्नान गर्न जानुभएको दुर्वासाजी आउनु भएन। यता भगवानको व्रत भङ्ग हुन्छ भनेर जल पिएर बस्नुभएको थियो, तर दुर्वासाले क्रोध गर्नुभयो। अरे घरमा कोही पाहुना बोलाउने र पाहुनालाई नखुवाइकन पहिला आफै खाने, तिमीलाई म अब मारिदिन्छु, श्राप दिन्छु जब भन्नुभएको थियो। भगवानले आज आफ्नो भक्तमा कष्ट आएको देखेर सुदर्शन चक्रलाई छोडिदिनु भएको थियो। दुर्वासा ऋषिलाई त्यो कष्ट परेको थियो। आज भक्तको द्रोह गर्दाखेरि चाहे त्यो ऋषि नै किन नहुनुहोस्, उहाँलाई पनि कष्ट प्राप्त हुन्छ। तसर्थ भक्तिले नै भगवानलाई प्राप्त गर्न सकिन्छ र सँगसँगै यो कलियुगमा भगवानमा भक्ति लागोस् भन्ने हो भने सुन्दर एकादशीको व्रत नै हाम्रा लागि सर्वोत्तम मानिएको छ। आउनुहोस् भक्तजनहरू, सुन्दर एकादशीको महिमा, जो एकादशीको व्रतबाट हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। हामीले पनि जीवनमा अरू धेरै व्रत बस्न नसके पनि यदि भगवानमा भक्ति लागोस् भन्ने चाहन्छौँ भने एकादशीको व्रत चाहिँ अवश्य गर्नुपर्छ। एकादशीको व्रत गरेर द्वादशीमा भगवानका निमित्त केही वस्तु दानादि कर्म गरेर द्वादशीको पारायण जसले गर्छ त्यो व्यक्तिले भगवत धामलाई छिट्टै प्राप्त गर्ने हुन्छ। बोलो भक्तवत्सल भगवानको